यस, नमस्ते एन्ड welcome साथीहरू, ताइमान गुरुङ च्यानलमा हजुरलाई स्वागत छ। र आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको मेरो भ्लग सुरु गर्न चाहन्छु। र साथीहरूले जुन जुन मेरो भिडियोहरू मन पराइदिनु भएको छ, अझै पनि धेरैभन्दा धेरै वाच गरिदिनु होला, full time full video watch गरिदिनु होला। र मेरो टिकटकबाट होइन, मैले फेसबुक पेजमा पनि फेसबुकमा पनि दिइरहेको हुन्छु। हजुरले मेरो एकचोटि Facebook page Gorkha Junior Training Academy Center भनेर छ, त्यता पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, फलो पनि गरिदिनु होला। र युट्युब च्यानल त छँदैछ, र टिकटकतिर पनि तपाईँले हेरिरहनु होला। टिकटकमा धेरै कुराहरू मैले इन्फर्मेसन दिइरहेको हुन्छु, मेरो आफ्नो बारेमा पनि दिइरहेको हुन्छु होइन। त्यसकारण हजुरहरूले फेरि टिकटकलाई पनि माया गरिदिनु होला। मेरो टिकटक मेरो तपाईँलाई थाहा छ, ताइमान 89 अथवा ताइमान गुरुङ भनेर हेरे पनि भइहाल्छ। भन्दै ल अब ढिलो नगरिकन आज मेरो भ्लग के के हुन्छ म त्यता लान चाहन्छु। यही नै भने फिक्स हुँदैन होइन, यस्तो खालको मेरो त्यो स्क्रिप्टेड हुँदैन, जे छ त्यही, जहाँ जान्छ, कसरी कसरी हिँड्छु, कहाँ कहाँ हिँड्छु, कस्तो कस्तो गर्छु, त्यो सबै मैले आफ्नो जे गर्छु त्यो दिने प्रयास गरेको छु होइन। त्यसमा हजुरलाई कतिको मनपर्छ कति मन पर्दैन होइन, त्यो चाहिँ हजुरहरूले विचार गरिदिनु होला। नराम्रो कमेन्ट चाहिँ अहिलेसम्म आएको छैन, नगरिदिनु होला भन्दै ढिलो नगरिकन अब जाउँ है त। मेरो साथी है, अब भ्लग सुरु भइसक्यो मेरो होइन, त्यस कारण चाहिँ हजुरहरूलाई म त्यता लान्छु है त। कहाँ जान्छु म, के गर्छु सबै देखाउनेछु। अनि कहिले अब पर्सनल खालको, कहिले घुम्ने खालको, कहिले रमाइलो खाने खालको, जे नै हुनसक्छ भ्लग है त। त्यस कारण चाहिँ ल let's see के हुन्छ, हेर्दै जाउँ है त। त्यसमा चल झर्दै अब भर्याङबाट। ओके ल अब चाहिँ कहाँ कहाँ जाने ल साथीहरू, अहिले भ्लग गर्दाखेरि म यसो यहाँ ट्रेनिङ देख्छु कि मैले यहाँ ट्रेनिङ सेन्टर देख्छु होइन, त्यही भएर यहाँ यसो हेरौँ है त। भाइसँग मैले पर्मिसन मागेको छु, ब्याकग्राउन्डमा हेर्दा मैले यहाँ हेर्दैछु है त। साथै यो भलिबल ट्रेनिङ सेन्टर छ नि, यो यहाँ पस्न लाग्छ म है, देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यहाँभित्र भलिबल खेलेको देखेको छु मैले, लेडिज जेन्ट्स सबै है त। ल
ल एकचोटि नाच्नुहोस् त।
ल एकचोटि नाच्दैन त ल।
नाच्नु त एकचोटि।
ल माथि है त, ल माथि यसो जा बिचमा त्यो है।
ल नाच्दै नाच्दै।
एक झल्को नाच्देऊ न।
ल thank you बाबु। ल मेरो भयो ताइमान गुरुङ है।
भित्रको नि।
आउँछ तिमी अहिले आउँछौ नि, आऊ है। ल ओके। ल साथी, हाम्रै टोलमा यस्तो दामी भलिबल रहेछ क्या, पोखरामा चाहिँ यतिको भलिबल प्रशिक्षण भनेको त नौ दामी हो क्या है। है साथी, म यहाँ छिर्दैछु त। वाउ, एकछिन यहाँको अनर्सको कुरा। ल साथी, मैले अहिले पोखरा युनाइटेड भलिबल ट्रेनिङ सेन्टरमा आएको छु होइन। यो चाहिँ यो पोखरा युनाइटेड स्कुलको सायद प्रशिक्षण केन्द्र होइन, दामी बनाएको छ क्या। त्यही भएर म भ्लगिङ गर्ने मान्छे होइन, यस्ता यस्ता कुराहरूलाई मलाई इन्ट्रेस्ट लाग्यो, तपाईँहरूलाई म भ्लग गर्दैछु। र म उहाँ सरसँग एकछिन पर्मिसन लिँदैछु है त। सर हजुरको एकचोटि परिचय भनिदिनु न।
मेरो नाम महेन्द्र गोदार।
यस सर।
म यहाँको स्कुलको सिओ।
हजुर, हाम्रो बैनबहादुर सर मेरो हाम्रो स्कुलको पहिला हेड सर हुनुहुन्छ उहाँ भुपू बैनबहादुर गोदार सरको साथी सर छोरा होइन तपाईँ? तपाईँको भाइ रविन्द्रलाई मैले पढाएको अमरसिंहमा। हजुर हो, म अमरसिंहको म्याथ टिचर हो क्या, भ्लग गर्छु त्यही भएर। तपाईँको मम्मी पनि त्यही हुनुहुन्छ नि, रामेश्वरी गोदार होइन। ल साथी, खुसी लाग्यो है, म यस्तो राम्रो गर्नुभएको छ सरले अहिले, हाम्रो बैनबहादुर सरले होइन, स्कुल यस्तो राम्रो म्यानेज गर्नुभएको छ। ल अन्त साथी, म एकछिन उहाँ खेलाडीहरूसँग एकछिन के गर्छु है त, कुरा गर्छु, तपाईँहरूलाई खेल पनि देखाउँछु है त। वाउ, यहाँ भलिबल अब ट्रेनिङ भएछ। ल ल ल एकदम राम्रो गर्ने ल, म भ्लग गर्दैछु है, राम्रो देखाउने ल, स्किल देखाउने है। एकछिनपछि भाइहरूको आउँछ ल। ओके ल साथी, अब भ्लगिङ सुरु हुन्छ। खतरा ट्रेनिङ भइरहेको छ। तपाईँ आजको भ्लग चाहिँ यस्तो खतरा हुन्छ नि होइन र। वा भलिबल होइन त साथी हो, कस्तो दामी लेखेको छ क्या, दामी बनाएको छ। यतिको त धेरै राम्रो बनाएको नि हाम्रो बैनबहादुर सरले। यस, यहीँको तिमीहरू यहीँ स्कुलको हो? ए जो ट्रेनिङमा आएको। र तिमीहरूको ट्रेनिङ फ्री अफ चार्ज हो कि यस्तो चार्ज लिएर हो? ए कति लिन्छ? ए भनेपछि त राम्रो ट्रेनिङ हुने हो। किन त यो नौलोहरू चाहिँ दामी बनाएर छ क्या। साथीहरू, हाम्रो यहाँ राष्ट्रिय खेलाडी टहलसिंह थापाज्यूबाट चाहिँ प्रशिक्षण हुँदो रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ, चिनिराख्नु भएको छ होला होइन। ल साथी, दामी भइरहेछ ल, वाह। अनि यता बहिनीहरूसँग कुरा गर्छु म एकछिन, यता पनि ल तपाईँहरू पनि केही ल। हाम्रो नानी सबभन्दा कपाल लामो भएको मैले अस्ति भ्लगमा हालेको थिएँ नि होइन। ल तिमी यहाँ सिक्दैछौ, एकचोटि उता फर्किदेऊ त, बाल काटिदिएको काट्नुहुन्न नि। ल कति भयो ट्रेनिङ गरेको? हो, भलिबल खेल्न मन लाग्छ है एकदम। ल साथी, नानी हो, त्यो नाम पनि भनिदियो एकचोटि। ल गरिमा गुरुङ होइन, तपाईँलाई मैले राखेको लामो कपाल भएको बहिनी हेरेर यता भाइरल भएको थियो नि, यही बहिनी हो ल, ऊ भलिबल खेल्दो रहेछ। यता जान्छ है म अब है। ल तपाईँलाई welcome छ, तपाईँ ट्रेनिङ गर्दै हो? ए कति महिना भयो ट्रेनिङ गरेको? 2 महिना भइसक्यो। ए अब टहलसिंह थापाले गर्नुहुन्छ होइन, राष्ट्रिय खेलाडी होइन? ओके ल भाइहरूलाई एकचोटि मैले welcome गरेँ ल, welcome. ल अहिले एकछिन आउँछु है म। ल यता सबै सिक्ने हो?
ल एकछिनपछि खेल्ने तिमीहरू। ल है एकछिन ओके। ल ल ल सर देखाएँ मैले एक्चुली। ल यहाँ ट्रेनिङ गर्ने भएर प्रशिक्षार्थी भएर रहेछ। मेरो सरको स्कुल हो यो होइन, मेरो साथी बहिनीबहादुर गोरा सर हाम्रो साथी हो। ल बाबु है राम्रो ल है बाबु, यो धेरै रहेछ प्रशिक्षण गर्ने केटाहरू त यार। के छ यार, कति भयो तिम्रो भ्लग के अरे यहाँ ट्रेनिङ गरेको?
ठिक छ, नमस्ते। 2 महिना हो।
2 महिना भयो। इम्प्रुभ भइरहेछ?
हजुर,
कि केबाट सिक्दैछ अहिले? लिफ्टरबाट सिक्दैछौ कि लिफ्टर सिक्दैछौ?
लिफ्टरबाट।
स्पाइकर हुने हो?
स्पाइकर होइन, लिफ्टर हुने हो।
हो के लिबरो हुने?
हजुर
गुरु हाम्रो गुरु त हाम्रो साथी हो, टलसिंह थापा त होइन, खतरै प्रशिक्षक हो, ट्रेनर। अनि स्कुल त मेरो साथीको हो होइन, बहिनीबहादुर सरको हो, हामी सब पहिला सँगै गरेको।
हजुर,
ल तिमीहरूको अब ल ल ल बोल बोल
यता घुमाउनु होला। ट्रेनिङ सिक्ने भए चाहिँ पोखरा युनाइटेडमा आउनु होला।
ल।
हजुर, अहिले 2 महिना भयो।
तिमी कति महिना भयो अरे? 2 महिना भयो।
हजुर हजुर
ए इम्प्रुभ हुँदैछ? ल हो। अनि तिमीहरू यहाँ स्कुलको भन्दा नि बाहिरको नि आउँछ ट्रेनिङ गर्न?
हजुर, बाहिरको पनि पाउँछ।
अँ
2 महिना भइसक्यो भने बाहिर यिनी सबै बाहिरको हुन्, हामी स्कुल हो, हामी पोखरा युनाइटेडका।
ल ल हजुर। ए ल ठिक छ।
हजुर
बहिनीबहादुर सर त मेरो साथी हो क्या, पहिला अमरसिंह, म नि अमरसिंहको म्याथ टिचर हो क्या, त्यही भएर।
हजुर हजुर।
ल है साथी हो, अब एकछिन यिनीहरूको भलिबल प्रशिक्षणमा हेर्छु। एकदम म पनि भलिबल चाहिँ नि प्रेमी हो होइन, त्यही भएर कस्तो खेल्दछ यिनीहरूले होइन, कतिको लिफ्ट गर्छ, कतिको चाहिँ सर्भिस गर्छ, कतिको चाहिँ नि के अरे सर्ट हान्छ, कहाँ हान्छ भन्ने म देखाउँछु है त। ताइमन गुरुङ, ताइमन गुरुङ है। ल टिकटक पनि त्यही हो, टिकटक पनि त्यही हो है, TAIMN ताइमन गुरुङ छ। ओ गुरुसँग कुरा गर्छु है त। अनि केबाट खेल्छ त्यो? कुन पोजिसनमा हो? ओपन हान्ने हो। ओ यसो उहाँ गुरुको पर्मिसन लिएर म भित्र पस्नु न, भित्र पस्न मिल्दैन चप्पल लाएर होइन। ल गुरु नमस्कार गुरु। ल टलसिंह थापाजी हजुरलाई मैले चिनिराखेको, हाम्रो राष्ट्रिय खेलाडी होइन, चर्चित राष्ट्रिय खेलाडी, उहाँले यहाँ प्रशिक्षण गर्नुहुँदैछ होइन। यो स्कुल मेरै साथी पहिला है, हाम्रो बहिनीमा सरको। ल तपाईँको एकदम खुसी लागेको थियो, म यता हिँड्दाखेरि भ्लगिङ गर्ने होइन, राम्रो लाग्यो क्या। हजुरले यो ठाउँमा आएर यस्तो बनाइदिनु भयो कि होइन, तपाईँको यो त ठुलो योगदान हो क्या त होइन त?
यो अब म एज ए स्पोर्ट्स डिरेक्टरको हिसाबले पोखरा युनाइटेडमा म कार्यरत छु विगत एक वर्षदेखि।
ए हजुर हजुर
र हाम्रो यो चाहिँ अहिले चाहिँ पछिल्लो समयमा पोखरा युनाइटेड भनेको तपाईँको राष्ट्रपति हिसान च्याम्पियन टिम पनि हो र नेसनल अन्डर 19को नेसनल च्याम्पियन टिम पनि यसमा उत्पादन भइसकेको छ।
हजुर हजुर हजुर
र अहिले 82, 81 र 82को चाहिँ राष्ट्रपति केन्द्रीय राष्ट्रपतिमा पनि गण्डकी प्रदेशको टिमले दुई पटकसम्म स्वर्ण पदक जितिसकेको छ, जसमा यही कलेजबाट चाहिँ मेरो विद्यार्थीहरू मैले चाहिँ अब प्रशिक्षण गराएका खेलाडी भाइहरू 5जना 6जना यसै कलेजको भाइहरू पनि अहिले प्रतिनिधित्व गरेर दुई पटकसम्म गण्डकी प्रदेशलाई स्वर्ण पदक दिलाइसकेको अवस्था छ।
हजुर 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 हजुर
र अहिले पछिल्लो समयमा मैले चाहिँ अब गण्डकीमा खसिएको महिला टिमलाई माथि ग्रासरुट लेभलबाटै चाहिँ अब अलिकति उत्पादन गरेर राम्रो टिम बनाउनुपर्छ भन्ने हेतुले म गण्डकी प्रदेश भलिबल सङ्घकै महासचिवको हैसियतले पनि मैले चाहिँ विशेष गरी यहाँ अब पुरुष टिम त एकदमै राम्रो छ, केटाको टिम त एकदमै राम्रो छ, हाम्रो अन्डर 19 च्याम्पियन पनि हो होइन।
हजुर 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 हजुर।
र अहिले चाहिँ महिलाको यो नानीहरूको गर्ल्सको टिमलाई पनि मैले चाहिँ अब बढी प्राथमिकता राखेर राम्रोसँग चाहिँ उ गरेर उत्पादन भइरहेको छ। अहिले पछिल्लो समयमा 1-2 वर्षमा अब हामी चाहिँ विभागीय टिमहरूसँग कम्पिट गर्न सक्ने टिम यसै यो ट्रेनिङ सेन्टरबाट निस्किन्छ भन्ने अपेक्षा छ।
यस, गुड सर। ल तपाईँले गर्नुहुन्छ, तपाईँ सब किन भन्दाखेरि एकदमै आफै नै एनर्जेटिक होइन।
Thank you. अहिले मैले यो 70-80जना 75जना विद्यार्थीहरू र बाहिरबाट पनि अब कलेजबाट पनि अब
हजुर त्यो हाम्रो केही फी त लाग्छ नि होइन बाहिर आउने?
सामान्य लाग्छ, तर मैले हाइट अनुसार उसको चाहिँ आफ्नो एउटा गरिब परिवारको छ भने उसलाई चाहिँ खेल्न इन्ट्रेस्ट चाहने बच्चाहरूलाई पनि हामीले चाहिँ यो विदाउट फी पनि चाहिँ हामीले चाहिँ प्रशिक्षण गराइरहेको छौँ।
ए भनेपछि कुनै त्यस्तो आयो भने इन्ट्रेस्टेड विद्यार्थी?
हजुर, अब यो हजुर यो ठाउँमा मैले कलेजलाई पनि कलेजसँग चाहिँ अब स्कुल म्यानेजमेन्टसँग पनि अब एउटा टाइअप गरेर स्कुल म्यानेजमेन्टलाई पनि भनेर हामीले यहाँ 24-25जना विद्यार्थीहरू स्कलरसिपमा छात्रवृत्तिमा पूर्ण छात्रवृत्ति आंशिक छात्रवृत्तिमा पढ्छन्।
ओ गुड जब छ त, गुड जब हो।
र यो मेरो यो नानीहरू विशेष गरी यो नानी 6-7जना नानीहरूलाई चाहिँ हामीले पढ्न फेरि र उसलाई चाहिँ अलिकति यो छात्रावासकोमा पनि अलिकति सहुलियतमा चाहिँ उनीहरूलाई पनि हामीले चाहिँ यहाँ चाहिँ पढाइराखेका छौँ, प्रशिक्षण गराइरहेका छौँ।
ल thank you, good job sir. ल राष्ट्रिय खेलाडी उत्पादन गर्नुपर्छ है।
तपाईँले पनि अब त्यस्तै अलिकति हाइट भएको गरिब परिवारको अथवा खेल्न चाहने विद्यार्थीहरू तपाईँहरूले देख्नुभयो, कतै भेट्नुभयो भने तपाईँले चाहिँ यहाँ ल्याउनु भयो भने तपाईँलाई एकदमै हाम्रो चाहिँ एकदमै आग्रह पनि छ।
हजुर हजुर
र त्यो विद्यार्थीले भोलि चाहिँ अब भलिबलबाटै आफ्नो भविष्य बनाउन चाहन्छ भने उनीहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा हामीले चाहिँ यहाँ प्रशिक्षण गराउँछौँ।
ल सर thank you है।
Thank you, thank you, thank you, thank you.
म महेन्द्र सर चिन्छु होइन, हाम्रो Sir हो, अनि महेन्द्र चिनिहाल्छु, हजुरलाई म पठाउँछु यहाँ केटाहरू है। ल ल जस्तो हाम्रो मन्जु गुरुङ जस्तो अरुण शाही जस्तो राष्ट्रिय खेलाडी निकाल्नुपर्छ ल।
यस अब निस्किन्छ एकजना नानी दुईजना नानी चाहिँ अब विशेष गरी अब अलि माथिल्लो लेभलमै खेल्न सक्ने त्यो किसिमको चाहिँ खेलाडी हाम्रो उत्पादन भइसकेको छ अब।
ल गुड, thank you sir. ल है, हस् thank you. यो सब भलिबल किटहरू यहाँ छ होइन, भलिबल किटहरू यहाँ राखेको छ होइन। ल टक्क राष्ट्रिय खेलाडी राम्रो राम्रो सर्ट हान्ने भाइहरू रहेछ होइन। त्यस कारण म नि एकछिन हेर्छु, तपाईँलाई देखाउँछु है त, कस्तो स्किल देखाउँछ तिनीहरूले है। ल हेर्नु, ताइमान गुरुङ है, ताइमान गुरुङ, हजुर TAIMAN। ल अहिले सबैले गरिदिनु है, म एकछिनपछि भन्छु सबैलाई है। ल हजुर, अमर सिंहको सर भनेपछि बुझिहाल्छ। ल है एकछिनमा तिम्रो गेम देखाऊ है, दामी देखाऊ है, एकदम खतरा आउँछ। ल म पोखरा युनाइटेड क्लब के अरे पहिला युनाइटेड कलेजको यो चाहिँ भलिबल प्रशिक्षण कोर्टभित्र बोल्दैछु होइन। र अहिले मैले भर्खर तपाईँलाई हाम्रो साथी राष्ट्रिय खेलाडी चर्चित भलिबल प्लेयर टहलसिंह थापासित पनि केही कुराहरू गरेँ। उहाँको प्रशिक्षणमा यो चाहिँ एकाडेमी सञ्चालन भइरहेको छ होइन। त्यसकारण उहाँलाई धेरै धन्यवाद। यस्तै राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नुहोला, मन्जु गुरुङ, अरुणा शाही जस्ता खेलाडी बहिनीहरू उत्पादन गर्नुहोला, भाइहरू जस्तै पोखराको जीवन केसी समथिङ के के भन्ने भाइहरू थियो होइन, त्यस्तै निकाल्नु होला सर। ल अब तपाईँहरू भलिबल मलाई इन्जोय गर्नु ल। होइन है, दामी दामी हान्दछ केटाहरूले, खतरा है। अब एकछिन केटा भलिबल केटाहरू हुँदैछ होइन, म तपाईँहरूलाई पनि देखाउँछु होइन। ल साथीहरू है हेर्नु ल भ्लग, यस्तो खतरा भलिबल प्रशिक्षण केन्द्र। सायद भलिबलको लागि अब पोखरामा लगभग भलिबल धेरै खेल्ने देखिँदैन थियो कि अहिले केही दिन केही महिना अगाडि, तर अहिले होइन यो प्रशिक्षण केन्द्र मैले अस्तिबाट हिँड्दै थिएँ बाटोमा होइन, तर दिनको दिनै विद्यार्थी एकदम बढेको देखेँ क्या मैले। प्रशिक्षण ट्रेनिङ गर्नेहरू कसरी आयो यिनीहरू भन्ने चासोले भित्र सोधेको त यहाँ त बब्बालै रहेछ त साथीहरू। ल टहलसिंह थापा राष्ट्रिय खेलाडीको प्रशिक्षणमा यो प्रशिक्षण केन्द्र सञ्चालन भइरहेछ होइन। अनि पोखरा युनाइटेड स्कुलको यो कम्पाउन्डमा उहाँहरूको के भन्छ कोअर्डिनेटमा यो गेम र यो कोर्ट यो ट्रेनिङ सेन्टर सञ्चालन भइरहेछ होइन। तपाईँले देख्न सक्नुहुन्छ होइन, खेलाडीहरू अनि खेल्दैछ होइन, जुङ्गो तान्दैछ होइन। वाउ, ल यता पनि खेल्दैछ एकछिनको। अहिले चाहिँ एकदम वार्म अप गर्दैछ है यिनीहरूले है। हाल्छ मेरो युनिक नाम छ TAIMAN है, ताइमान गुरुङ। र साथीहरू यहाँ धेरै सब्सक्राइबर मेरो साथीभाइहरू पनि छ होइन। तपाईँले हेर्नुहोस् त प्रशिक्षण केन्द्र अलिकति भ्लग लामो हुनसक्छ र यसलाई म पार्ट पार्ट पनि लामो भयो भने पार्ट पार्ट गरेर दिनेछु। यहाँ बहिनीहरूले जस्तो दामी खेलिरहेको छ होइन, दामी खेलिरहेको छ नि त भलिबल हेर्नु। ल म नि यहाँ छु होइन, सर हेर्नु भलिबल प्रशिक्षण भइरहेको छ नि होइन साथीहरू। ल म नि यहाँ छु, पोखरा युनाइटेड क्लब के अरे ट्रेनिङ सेन्टरभित्र छु होइन। सिटी बजाइसकेको छ गुरुले, अब गुरुले अब सुरु भइसकेको छ। अब यो चाहिँ वार्म अप रहेछ यिनीहरूको होइन। अब एकछिनपछि हेल्प गर्दैछ है यहाँ सार चाहिँ यहाँबाट खिच्छु क्या म। अब तपाईँहरूलाई एकछिनपछि म यो हाम्रो गुरुले प्रशिक्षक टहलसिंह थापाज्यूबाट जुन तपाईँ भाइहरूलाई बहिनीहरूलाई दिने जुन टेक्निकहरू छ त्यो चाहिँ तपाईँहरूलाई देखाउनेछु। अब हाम्रो भलिबलको यो रेडी हुँदैछ होइन। ए उहाँहरू भाइ बहिनीहरूले सर्भिसको लागि रेडी गरेको छैन है। 4 बजे सुरु हुन्छ बिहान, ए बेलुका हुन्छ 4 बजे होइन। ल यति टाइम पास थाहा पाएपछि त म आइहाल्छु नि। ल साथी है, 4 बजेबाट सुरु हुन्छ यिनीहरू ट्रेनिङ होइन। ल ल ओके। ल साथीहरू त गुरुले सिकाउँदै हुनुहुन्छ है त। पोखरा युनाइटेड भलिबल प्रशिक्षण केन्द्रको यो रेफ्री बस्ने एम्पायर बस्ने ठाउँबाट म चाहिँ भ्लगिङ गर्दैछु साथी हो। ल म पनि यहाँबाट हेर्दैछु होइन। हजुरहरूले हेर्नु होला भ्लग अनि इन्जोय गर्दै गर्नु होला। ल अब रेडी हुन्छ है त। यहाँ एकदमै राम्रो प्लेयरहरू छ अरे होइन, उनीहरूको गेम पनि म देखाउँला होइन। म भोलि पर्सि त फेरि लगातार यहाँ आउनेछु। र अहिले तपाईँले जति छ भाइ बहिनीहरूले जुन प्रशिक्षण लिइरहेको नयाँ भाइहरू, अलिकति पर्फेक्ट भएको भाइहरू को को छ, बहिनीहरू को छ हेर्दै गर्नु होला है त। गरिसक्यो ओइ ल good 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 job नानी है, राम्रो खेल्ने है, राष्ट्रिय खेलाडी बन्नुपर्छ, राष्ट्रिय खेलाडी भन्दैछ हाम्रो क्याप्टेनले। क्याप्टेन त होला होइन, के टिम म्यानेजर हो? ल हेलो हेलो welcome welcome. ल सब्सक्राइब गर्नु ल, भ्लगमा आउँछ है, ताइमान गुरुङ भनेर आउँछ। ल यस ताइमान गुरुङ, ताइमान TAIMAN Taiman Gurung. ऊ त गरिमा छ नि, गरिमा बहिनीले भन्दैन उसले भनिदिन्छ है। किटहरू सुरु भएको छ, गुरुले अब सुरु गर्न लाउनु भएको छ होइन। अब हेरौँ है त हामी भोलि कस्तो सर्ट हान्छ है त। यता बहिनीहरू टक्क रेडी छन् होइन, यिनीहरू पनि ट्रेनिङमा व्यस्त छ। ल साथी आज तपाईँहरूलाई मैले ट्रेनिङको बारेमा यिनीहरू प्र्याक्टिस गरेको देखाइरहेको छु। भलिबलको गेम एकदम म्याचहरू भएको पनि भोलि पर्सि देखाउने छु लगातार रूपमा तपाईँहरूलाई है त। सक्दो 4 बजेपछि सुरु हुनेछ। ल Pokhara United volleyball training sports development centre अरे हाम्रो बयनबहादुर सर, तपाईँलाई thank you, यस्तो राम्रो गरिदिनु भएको छ। ल गुड, त्यो हेर्दै गर्नु गाइज, एकदम दामी है, रमाइलो भइरहेछ। ल गुरुको अर्डर मान्नुपर्छ, गुरुको order caution and direction मान्नुपर्छ केटा हो। डिसिप्लिन भनेको खेलाडीको लागि मेन टिम भएछ साथी। यहाँ एकदम भन्नाले अब प्रदेश स्तरीय खेलाडीहरू पनि छ अरे होइन। त्यो भाइहरूलाई पनि म एकदम तपाईँहरूको समक्ष भोलि पर्सि देखाउने प्रयास गर्नेछु। हाम्रो खेलाडी बहिनीहरू होइन कस्तो अग्लो अग्लो छ होइन, राष्ट्रिय खेलाडी बन्नुपर्छ है, इन्टरनेसनल प्लेयर बन्नुपर्छ, मन्जु गुरुङ जस्तै होइन, अरुणा शाही जस्तै बन्नुपर्छ है। गुड, ल एकदम राम्रो छ। सबभन्दा फर्स्ट डिसिप्लिन है।
प्लेयर हुनलाई डिसिप्लिन एकदम मेन्टेन हुनुपर्छ नानी है। ल ए good, yes. One shot finishing, one shot. ओइमा मार्छ यसले त यार, ओइ मार्छ यार। ल केटा सब उस्तो उस्तो हान्ने रहेछ यार। ओइ खतरा यार। फेरि भाइ अर्को नेक्स्ट, दामी गाडी भाइ जरममा। नेक्स्ट सर्ट पास ड्वाङ टुइँ, यो हो नि साथी होला। फेरि अर्को नेक्स्ट देखा भाइ, अर्को फर्स्ट लाइनमा, फर्स्ट लाइनमा, फर्स्ट लाइनमा, यो हो नि भाइ। नेक्स्ट फर्स्ट लाइनमा है भाइ, फर्स्ट लाइनमा ओ भाइ जरामा, जरामा, ए टाउकोमा हान्ला यार, हान्यो भाइ जरामा, ओए हान्छ होला भाइ, देखाइदे। वाउ ओइ मा यहाँ जम्मै राष्ट्रिय खेलाडी हुने खालको रहेछ यार। ओइ जा ओइमा पावर हान्दो रहेछ यसले त यार, सबैले हान्दो रहेछ यार केटा हो। ल है, ल है, ल है, ल है, ओइ आमा मारिसकेको हान्छ यार तँले त यार। विभागीय टिमलाई त तर्साउनु भइस यार। ओइ 101 छ त यार। फेरि दियो भाइ जरामा। नेक्स्ट भाइ येल्लो भाइ जरामा है, जरामा। ओइ दे भाइ टाउकोमा फर्स्ट लाइनमा, यस दे भाइ टाउकोमा फर्स्ट लाइन, गुड। ओइमा पावर हान्छ यसले त, यसले हान्छ, यसले हान्छ क्या टाउकोमा त। ओइ फेरि दे भाइ टाउकोमा, यो हो नि सर्ट भनेको त यार। ल है साथी हो, सब 101 हान्दो रहेछ यार। वाउ एक्साइटेड गेम यार। ओइ नाकजोगा भाइ, नाकजोगा दे भाइ जरामा, ओइ फर्स्ट लाइनमा यार। फेरि नेक्स्ट फर्स्ट लाइनमा, वाइस है छोटो मिठो हान है सर्ट, वाउ ओइ छोटो मिठो सर्ट पास ट्विट, ओइ बल हेरेर उठाए, बल फिङ्गरले कति उठाउँछ हेरेर हान्ने हो। ए भाइ है यसले हान्छ है, यसले यस्तो मान्छे नै हाइट रहेछ। दे भाइ जरामा, यो हो नि बास। के त रोमान्टिक भइरहेछ है। ओइ दे भाइ येल्लो भाइ जरामा सर्ट पास ट्विट, टच भयो। दे भाइ ओइ ल साथी हेर्नुहोस् है स्म्यास कस्तो हान्नुपर्छ। ओइ पटक भाइ देखाइदे, सर्ट टुक ड्वाङ, मजा भइरहेछ है। मार्छ अहिले त फुटबल फुटबल लाग्यो, भलिबल यार। ल धेरै धेरै राम्रो छ गुरु, तपाईँको ट्रेनिङ एकदम प्रशिक्षण राम्रो लाग्यो। राष्ट्रिय खेलाडी होइन, राष्ट्रिय खेलाडी टलसिङ थापाज्यूबाट जुन प्रशिक्षण भइरहेको छ एकदमै राम्रो खेलाडीहरू निस्किन सक्छ यहाँबाट सम्भावना देखेँ मैले। म हुनाले अलिअलि छाँटकाट देखिसकेको छु होइन। जस यहाँबाट बहिनीहरू पनि निस्किन जस्तो छ राष्ट्रिय खेलाडी। सबभन्दा मेन खेलाडीले अनुशासन एकदम मेन्टेन गर्नुपर्छ साथी हो। र म एउटा गुरुको नाताले भाइहरूलाई पनि एउटा मैले यो भिडियो मार्फत भन्दैछु, सबभन्दा फर्स्ट डिसिप्लिन गुरुले त्यहाँ कसरी सिकाउनु भएको छ एकदम ध्यान दिने, कन्सन्ट्रेट माइन्ड बनाएर ट्याक्क के भन्नुहुन्छ त्यो अनुसारले गऱ्यो भने इम्प्रुभ हुन्छ भाइ हो। 3 महिनामा राष्ट्रिय खेलाडी बन्न सकिन्छ। ठोक मासाला यो हो नि बल्ल। फेरि त्यो भाइ जरामा, यो हो नि भाइ। दे अर्को नेक्स्ट। ल साथी आज तपाईँ सर्टहरू हेर्नुहोस् है, सर्टहरू कसरी हान्नुहुन्छ। ओइ है ल है फ्री सर्ट है, फ्री सर्ट जरामै हो नि भाइ, दामी। फेरि अर्को नेक्स्ट खाइयो, अर्को नेक्स्ट, वाउ ओइ माटो नि मार्छ यार यसले त यार। ओइ फुटल्ला यार, वाउ उस्तो उस्तै हान्ने रहेछ यार। दे भाइ यो हो नि नेक्स्ट, यो हो नि सर्ट भनेको। फेरि अर्को नेक्स्ट, स्पाइरिङ गर्दैछ होइन, यहाँ सिक्दैछन्। ओइ दामी, यो हो नि भाइ पारा। फेरि अर्को सर्ट, अर्को सर्ट, ओइ मार्छ यार। फेरि अर्को सर्ट, वाउ नेक्स्ट, ओइ अर्को नेक्स्ट, तर सायद लाइट, वाउ फेरि ड्याम फुटाल्छ केटाले यार। ओइ फेरि नेक्स्ट, यो हो नि सर्ट भनेको त यार। फेरि नेक्स्ट, सर्ट पास जरामा भाइ हो, यो हो नि मिठो हान्ने। बल हेरेर उठ्नुहुन्छ, बल हेरेर उठ्नुपर्छ, पास कस्तो दिन्छ त्यो अनुसारले हेर्ने हो। ल सर अहिले म पोखरा युनाइटेडको यो भलिबल प्रशिक्षण केन्द्रबाट भ्लगिङ गर्दैछु होइन। तपाईँहरूलाई इन्टरटेन, इन्जोइङ अनि यो गेम देखाएर तपाईँहरूलाई एउटा भलिबलको लागि यत्रो मिहिनेत गर्नुभएको छ। यो भलिबल प्रशिक्षण केन्द्रको पनि जय होस्, यसबाट धेरै उत्पादन होस्, राष्ट्रिय खेलाडी उत्पादन होस्, विभागीय टिममा पुग्न सक्ने हैसियतको विद्यार्थीहरू उत्पादन होस् भन्ने मैले पनि तपाईँहरूलाई यो कामना गर्दैछु। र हेर्नुहोस् है यहाँ कस्तो दामी खेल भइरहेको छ नि त, हान्छ केटाले यार। फेरि प्रशिक्षण केन्द्रबाट म अहिले भ्लगिङ गर्दैछु होइन। तपाईँहरूलाई कस्तो लाग्छ? रमाइलो होला। भलिबल प्रेमीहरूलाई त मजै लाग्छ। जो भलिबल प्रेमी हुनुहुन्न, भलिबलको विकासको लागि हजुरहरूले पनि पहल गरिदिनु होला। यस्ता भाइहरूलाई, खेलाडी भाइहरूलाई एकदम प्रोत्साहन गर्नुपर्छ। तपाईँ हामी जाने कुरा होइन, खेलबाट पनि आफ्नो भविष्य बनाउन सकिन्छ, फ्युचर हुन्छ होइन। त्यो पनि तपाईँहरूले बुझेको कुरा हो। त्यस कारणले भलिबल गेमलाई पनि हामी प्रोत्साहन गरौँ, माया गरौँ है त। गुरुले एकदम सिकाएर फेरि जाउँ, फेरि भाइ त्यस्तै गोली, bullet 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 shot, bullet shot. ओइ धेरैजना छ विद्यार्थी भाइहरू होइन, प्रशिक्षण गर्ने, ट्रेनिङ गर्ने ट्रेनिङ भाइहरू, मजा लाग्छ साथीहरू। ओइ कहाँ हान्छ यार, फेरि के हो केटाहरूले गोली हान्छ त यार। के भन्दै हुन्छ है त अब। ल साथी हो, भ्लग लामो हुनसक्छ होइन, तर माया गर्नु होला, बोर्ड नमानिकन हेरिदिनु होला। ल यस, बाफ्रे बाफ्रे बाफ्रे, फेरि टाउकोमा, यस टाउकोमा, वाउ। ल साथी हेर्नुहोस् है कस्तो खतरा खतरा भइरहेको छ, राम्रो जस स्पाइकिङ राम्रो छ। ओइ मार्छ है, ओइ ढल्ने गरेर हान्छ केटाहरूले त यार है, बाफ्रे। फेरि भाइ गोली, ओइ यहाँ चाहिँ उनीहरूले साइडबाट खेलिरहेको छ, अहिले सेन्टरबाट जम्प गरेर हान्ने सिकाइराख्नु भएको छ। ओइ ल साथी कस्तो लाग्छ आज स्पाइकहरू हेर्नु, भाइहरूको स्किलहरू होइन, यो ट्यालेन्टहरू, स्पाइकिङ उफ्रिने जम्पहरू हेर्नु होला कसरी उफ्रिनुपर्छ। ओइ गोली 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 गोली, ओइ मार्टन मार्ला यार। फेरि पनि त्यस्तै सर्ट भाइ, गुड। टाइम मिला, टाइम मिला है, उयो जम्प गर्यो नि त्यसले। है साथी आज म फ्री सर्टहरू मात्रै देखाइरहेको छु तपाईँलाई होइन, गुरुले त्यही ट्रेनिङ गरिराख्नु भएको छ है साथी। आज चाहिँ तपाईँलाई फ्री सर्टहरू देखाइरहेको छु मैले, गुरुले जुन आधारमा चाहिँ ट्रेनिङ गराउनु भएको छ त्यही अनुसार मैले देखाइरहेको छु तपाईँलाई। ओइ मा फेरि पनि, फेरि पनि नेक्स्ट, ओइ यसले खतरा हान्दैछ यार। साथी आजको सर्टहरू हेर्नु होला है, भलिबलको सर्ट स्पाइकले कसरी हान्नुपर्छ नि आज देखाउँदैछु आज होइन। यो नै प्रशिक्षण रहेछ आज ट्रेनिङ पनि। सर्ट बुलेट फेरि पनि, वाउ वाउ, फेरि कान्छ अर्को नेक्स्ट नेक्स्ट नेक्स्ट, अर्को नेक्स्ट, टाउकोमा, टाउकोमा है फेरि। ल साथी कस्तो लागिरहेको छ भलिबल? जस भाइहरूको प्र्याक्टिस एकदम राम्रो छ होइन, यस्तै गर्दै गयो भने त धेरै राम्रो छ। भर्खर यङहरू छ नि त यिनीहरू त, बढ्दो उमेर छ होइन, यिनीहरू त खान्छ खान्थ्यो। अहिले म यो भलिबल प्रशिक्षणको यो एम्पायर बस्ने यो बेन्चबाट बोल्दैछु होइन। ल हेर्नु त तपाईँ, यता टन्न लाएर हेर्नु त दामी भइरहेको छ नि है, वाउ। ल साथी आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन, खेलाडी भाइहरूलाई प्रोत्साहन दिनु होला। र यो आजको जुन मैले तपाईँलाई देखाएको छु नि, अनि भोलिबाट तपाईँहरूलाई मैले यहाँको खेलहरू पनि देखाउने प्रयास गर्नेछु मैले भ्याएसम्म होइन। त्यो तपाईँहरूलाई चाहिँ छुटाउने छैन, किनभने अहिले पोखरामा यो भलिबल प्रशिक्षण भनेको साह्रै नै देखि नै छोडिसक्यो होइन। त्यस कारण यो ठाउँमा जुन भलिबल प्रशिक्षण भएको छ नि, यो चाहिँ एकदमै धेरै राम्रो गर्नुभएको होइन, गुड जब हो। पोखरा युनाइटेड स्कुललाई धेरै धेरै धन्यवाद। यहाँ गुरुले यस्तो राम्रोसँग कोच गरिराख्नु भएको छ होइन। ए सबभन्दा मेन खेलाडीको डिसिप्लिन हुन्छ फर्स्ट होइन, खेलाडीमा हुनुपर्ने सबभन्दा ठुलो गुण डिसिप्लिन। ल गुरुले यहाँ भाइहरूलाई चाहिँ क्लिप्सहरू दिइराख्नु भएको छ होइन, टेक्निक हुन्छ यो होइन, जो खेलाडी छ उसलाई मात्र थाहा हुन्छ होइन, जसले भलिबल खेल्नु भएको छ, भलिबल सम्बन्धी ज्ञान छ उहाँलाई थाहा हुन्छ कसरी जन्मने। ओइमा त नि खतरै हान्छ त ब्याट टुम चुत क्विक पाट क्विक सर्ट लो पास, फेरि भाइ ड्याम। ल साथीहरू तपाईँलाई मैले अहिले टलसिंह थापाज्यूबाट जुन प्रशिक्षण दिइराख्नु भएको छ त्यो तपाईँहरूलाई मैले देखाउँदैछु। यो पोखरा युनाइटेड स्कुल एकाडेमीको यो प्रशिक्षण कोर्टभित्रमा अहिले तपाईँहरूलाई भलिबलको यो ट्रेनिङको भ्लग गर्दैछु। हजुरले रमाइलो मानेर हेरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। जति जान्छ सब्सक्राइब गर्न नबिर्सनु, नयाँहरूले लाइक कमेन्ट गर्न नबिर्सनु होला। सर्ट पासको है अहिले एकदम उहाँले एकदम लो लो पोइन्टमा चाहिँ भलिबल हान्ने सिकाइराख्नु भएको छ होइन। त्यो फेरि थाप्दैछ होइन, यताबाट सर्ट भइरहेको छ, उता चाहिँ भाइहरूले चाहिँ अब डिगिङ गरेर प्लेसिङ गरेर कसरी हुन्छ के भन्छ अरे रिसिभ गर्ने प्रयास गर्दै हुनुहुन्छ। र आजको भलिबलको यो ट्रेनिङमा चाहिँ धेरै चाहिँ सर्ट कसरी हान्ने, स्म्यास होइन, सर्ट कसरी हान्ने होइन, स्पाइक कसरी गर्ने भन्ने सिकाइराख्नु भएको छ। भाइहरू धेरै एक्साइटेड छन् है सबैजना, होइन त 100 खेलाडी छ यार। यस टेक्निक सिकाइराख्नु भएको छ है। है साथी सर्ट ओइ फेरि पनि अर्को नेक्स्ट। ल साथीहरू, आजको भलिबल कस्तो लाग्यो तपाईँलाई? यो ट्रेनिङ है साथीहरू, तपाईँलाई फेरि यिनीहरूको म टिम सेट गरेर गेम पनि देखाउने छु भोलि पर्सि कहिले हुन्छ होइन, यहाँ आउँदाखेरि 4 बजे हुँदछ, त्यो पनि तपाईँलाई देखाउने छु। र आज चाहिँ फ्रीले ट्रेनिङको लागि कसरी गर्ने त होइन, क्लिप्सहरू मात्रै दिइरहेको छु स्म्यासको। आज स्पेसल्ली स्पाइकको ट्रेनिङ रहेछ। यो लाइट पनि छ होइन, तपाईँ ब्याक साइडमा लाइट देख्न सक्नुहुन्छ। राति पनि ट्रेनिङ गर्न मिल्यो बत्ती बालेर होइन। साथीहरू यस्तै छ, रमाइलो। ओइ मार्छ यार टाउकोमा, ओइ फेरि नेक्स्ट, ओइ फेरि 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 दुम, यस वाउ, यसले हार्छ होला, ठिक छ। र आजको स्पेसल गुरुबाट चाहिँ स्पाइक कसरी गर्ने त्यो ट्रेनिङ हुँदो रहेछ होइन। आज विशेष स्पेसली स्पाइक तपाईँले देखिरहनु भएको छ नि होइन, आज स्पाइकरले कसरी हान्ने। ल साथीहरू, आजको यो भलिबल प्रशिक्षण केन्द्रबाट तपाईँलाई भ्लग दिँदा दिँदै अहिले भ्लग पनि लामो हुनसक्छ भन्दै आजको यो भलिबलको ट्रेनिङ कोर्स र ट्रेनिङ टाइम जुन भाइहरूले गरिराख्नु भएको छ यहाँ, र राष्ट्रिय खेलाडी हाम्रा गुरु टलसिंह थापाज्यूबाट प्रशिक्षण भइरहेको छ। यो प्रशिक्षणको आजको यो भलिबलको भ्लग हजुरहरूलाई अलि आनन्दित पनि हुन लाग्यो, कस्तो लाग्छ भन्दै हेर्दै गर्नुहोला। म भोलि पर्सि अर्को नेक्स्ट एपिसोडहरूमा तपाईँलाई यहाँको भलिबल गरेको खेलेको पनि देखाउने छु भन्दै आजको यो भलिबल प्रशिक्षणको यस भ्लग लामो हुनसक्छ, तपाईँहरूले त्यसलाई त्यो अनुसार बुझेर हेरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। Bye, good night.